सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनीले आफ्नो वार्षिक साधारण सभा सम्पन्न गरेको छ। कम्पनीको साधारण सभा आज काठमाडौँ ज्ञानेश्वर स्थित रानीमहल बेङ्क्वेटमा बसेको थियो। साधारण सभाले 15% नगद लाभांश दिने प्रस्ताव पारित गरेको छ। सभामा कम्पनीको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदनसँगै नाफा नोक्सान तथा नगद प्रवाहका विषयमा छलफल भएको थियो। साधारण सभाले आर्थिक वर्ष 2081-82 का लागि लेखा परीक्षक नियुक्ति गर्ने र निजको पारिश्रमिक निर्धारण गर्ने एजेन्डा पनि पारित गरेको छ। साधारण सभामा प्रतिवेदन प्रस्तुत गर्नुहुँदै कम्पनीका अध्यक्ष मनोहर दास मूल।
बिमा ऐन 2079 कार्यान्वयनमा आएको 26 महिनापछि बिमा नियमावली 2081 भर्खरै मात्र कार्यान्वयनमा आएको छ। नेपाल बिमा प्राधिकरण स्वयं बिमा क्षेत्रको विकास, विस्तार एवं नियमनको लागि सक्रियतापूर्वक लागिपरेको हुँदा यसको उपयोग गरी बिमा व्यवसायलाई ग्रामीण तहसम्म लैजान र व्यवसाय विस्तार गर्न अझ सहज हुने विश्वास हामीले राखेका छौँ। यसलाई सफल बनाउन सञ्चालन समितिले कम्पनीका नीतिगत विषयहरूमा आवश्यक व्यवस्था गर्ने र कम्पनीका सबै काम कार्यहरूमा व्यवस्थापकलाई अधिकतम अधिकार दिने तथा जिम्मेवार बनाउने नीति लिएका छौँ। समीक्षा वर्षमा यस कम्पनीले 4 अरब 78 करोड 89 लाख 67 हजार 236 रुपियाँ बिमा स्रोत आर्जन गरेको छ। यस आबको अन्त्यसम्ममा कम्पनीको लगानी रु 6 अरब 40 करोड 33 लाख 940 रुपियाँ पुग्न गएको छ। साथै समीक्षा वर्षमा कम्पनीका छुट्टा पुँजी, बिमा कोष, महाविपत्ति कोष र जगेडा कोष सहित जम्मा कुल स्रोत नेटवर्थ रु 6 अरब 20 करोड 82 लाख 62 हजार 781 रहेको छ, जुन अघिल्लो आबको 79-80 को तुलनामा रु 27 करोड 59 लाख 65 हजार 170ले अधिक छ। आब 2080-81 को नेपाल लेखामान र एनएफआरएस अनुसारको बासला, नाफा नोक्सान हिसाब, आय व्यय हिसाब, वित्तीय विवरणहरू र अनुसूचीहरू तथा कम्पनी ऐन 2063 दफा 109 उपदफा 4 बमोजिमको प्रतिवेदन यस हिसाबको संलग्न गरिएको छ। समीक्षा वर्षमा कम्पनीले रु 46 करोड 9 लाख 79 हजार 869 कुल मुनाफा आर्जन गर्न सफल भएको छ। यस आबमा एनएफआरएस अनुसार नै वित्तीय विवरण तयार गरेको हुँदा बीमाङ्कीय मूल्याङ्कन अनुसार जगेडा तथा अन्य व्यवस्थाहरू कायम गरी प्रस्तुत आब 2080-81 को मुनाफाबाट 15% रकममा रु 39 करोड 33 लाख 95 हजार 730 नगद लाभांश कर समेतको व्यवस्था गरिएको म अवगत गराउन चाहन्छु। अन्तमा कम्पनीले पाएको सहयोगको लागि शेयरधनी महानुभावहरू, राहतकर्ता, श्री नेपाल बिमा प्राधिकरण, श्री कम्पनी रजिस्ट्रारको कार्यालय, श्री धितोपत्र बोर्ड, श्री नेपाल धितोपत्र बजार विनिमय limited, Shri CDS and Trading Limited, share registrar, लेखा परीक्षक, बिमा तथा पुनः बिमा कम्पनी एवं ब्रोकरहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। कम्पनीको व्यवस्थापनमा संलग्न पदाधिकारीहरू तथा सम्पूर्ण कर्मचारीहरूलाई कम्पनीको उत्तरोत्तर उन्नति र प्रगतिमा पुर्याउनु भएको सक्रिय योगदानका लागि उहाँहरूलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। साथै हाम्रा क्रियाकलापहरूलाई सकारात्मक रूपमा लिई जनसमक्ष पुर्याइदिने सञ्चारकर्मी तथा मित्रहरू र सम्पूर्ण शुभेच्छुकहरू पनि म हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।